गुड मर्निङ सबैजनालाई, शुभ बिहानी अनि नमस्ते। म जुना राईको तर्फदेखि सबैजनालाई welcome छ मेरो सानो युट्युब च्यानलमा। अनि म चाहिँ हिजो आज चाहिँ पहाडतिर छु, घरतिर छु होइन। त्यही भएर तपाईँहरूलाई बिहानै बिहानैको दृश्य देखाउँदैछु तपाईँहरूलाई। पानी पर्न पर्न आँटेको छ हाम्रो ठाउँतिर, हाम्रो गाउँतिर चाहिँ, पहाडतिर चाहिँ साथीहरू होइन। अनि हाम्रो पहाडतिर चाहिँ यसरी पानी पँधेरामा बोकेर खाने चलन छ। तपाईँहरूलाई म देखाउँछु ल। यहाँ यसरी बोतलमा भर्ने पँधेरा भन्छ होइन, पँधेरादेखि पानी भरेर हामी चाहिँ हिँडेको पानी भर्नुलाई पँधेरामा भरिभरि बोतल लिएर। अब गाग्रीमा भर्ने चलन थियो पहिला त, अहिले त यसरी बोतलमा भरेर सजिलो पनि हुन्छ। पानी परेर हेर्नु, हुस्से कति लागेको छ, हुस्से। हुस्से पुरा लागेको छ। हामी चाहिँ अब पँधेरामा पानी भर्नु गएको साथीहरू। खोइ, कहाँ पर्खिनु रक्षालाई? यता चाहिँ यस्तो छ, यतातिर चाहिँ यस्तो छ है साथीहरू। हाम्रो गाउँठाउँ यस्तो छ। ल, हेर्नुभयो। अब यहाँ चाहिँ हामी पर्खिनु पर्ने अरे, अर्को जना पनि जाने अरे। रक्षा पनि थपियो पानी भर्नलाई। यसरी पो जान्छ त पानी भर्नलाई। कम त मजा आउँछ यसरी पानी भर्नलाई। निसिम पनि भने निसिम पनि जान्थ्यो होला पानी भर्ने। यसरी डोकोभरि बोतल लगेर। हुस्से लागिरहेको छ। तलतिर पुरा गर्मी छ होला, यतातिर त हुस्से लागिरहेको छ। साथीहरू हेर्नु, पानी भर्नु जाने हो यसरी। पानी भर्नु हिँडेको हामी। चाहिँ ठुलो बर्को रुख। पर्दैन, म बोलिहाल्छु नि। ओह्रालो जाने हो यसरी हिँड्दै नानी। ओह्रालो यसरी जाने हो। ओह्रालै ओह्रालो छ। पँधेरा भनेपछि चाहिँ पानी भर्ने ठाउँ। हिँड्दैछ मेरो साथीहरू। मेरो साथीहरू हिँड्दैछ यहाँ। मेरो साथीहरूले छोडिराख्दैछ क्या साथीहरू। चिप्लो छ बाटो, पानी परेर बाटो पुरै चिप्लो छ कि साथीहरू बाटो। बिहान 5 बजे नै यसरी पानी भर्न जाने हो। चिप्लो छ बाटो, यस्तै चिप्लो छ है, चिप्लो छ बाटो। गाउँघरमा त यसरी पानी भर्नुपर्छ पँधेरामा, पँधेराको पानी खानुपर्छ, सस्ती हुन्छ। अप्ठ्यारो छ बाटो, एकदम अप्ठ्यारो, गाह्रो छ बाटो हिँड्नुलाई। यता चाहिँ कुचो कुचो बगान, अप्ठ्यारो छ क्या बाटो नै, ओह्रालै ओह्रालो छ। नानी लड्छ है, खत्तम हुन्छ लड्यो भने त।
यसरी। यसरी। यसरी जाने हो। ओह्रालै ओह्रालो, ओह्रालै ओह्रालो, यसरी। पुग्नु आँट्यौँ अब हामी चाहिँ पँधेरा। यस्तो छ माथि, यस्तो छ भिर। यहाँ त झन् यस्तो छ है। यस्तो छ ठाउँ। अब पुग्नु आँट्यौँ हामी चाहिँ यहाँ। पँधेरामा। कमिला, कमिलाले टोक्छ। अब पानीहरू भेटिन थाल्यो है। यहाँ छि नानी, फोहोर, फोहोर पानी छ, फोहोर पानी। यहाँ पहिल्यैदेखि हामीले पँधेरामा यसरी नै पानी भरेर खाएको साथीहरू। अझै पनि छ यो पँधेरा। पहिला गाउँमा पानी नहुँदा यहीँदेखि चाहिँ यसरी पानी भरेर चाहिँ खान्थ्यौँ होइन पहिला चाहिँ। अब अहिले त घर घरमै पानी छ, रै पनि अब पिउने पानी चाहिँ यसरी यही पँधेरादेखि। हेर्न कति अप्ठ्यारो छ मुनतिर त, कति अप्ठ्यारो छ बाटो, तरै पनि त्यो पँधेरा अझै पनि जीवित नै छ। यो चाहिँ पँधेरा अझै पनि जीवितै छ। त्यो पँधेरामा अझै पनि पानी नै भरेर पिउने पानी चाहिँ यहाँको शुद्ध हुन्छ, मिठो हुन्छ, रसिलो हुन्छ भनेर यहाँ पानी भर्छौँ अझै पनि। पँधेरा, पँधेरा, यो हो पँधेरा। हेर्नु है, पँधेरामा पानी भर्ने मान्छेहरू यहाँ यसरी छौँ हामी। मुख धुँदैछ यता नानीले चाहिँ मुख धुँदैछ, भर्दैछ पानी। कसैले कसैले मुख धुँदैछ। दुईवटा धारा छ नि त यहाँ, दुईवटा धारा, धारा दुईवटा छ। नानीले मुख धुँदैछ, रक्षाले पानी भर्दैछ, बोतल पनि झर्दैछ, भरि छ यहाँ बोतल। हाम्रो नानीले पनि पानी भर्दैछ। पानी भर्दैछ हाम्रो नानीले पनि। हाम्रो नानीले पनि पानी भर्दैछ। यस्तो छ ठाउँ। यहाँ कोला पनि रहेछ यो केरा, तर यो केरा चाहिँ बनकेरा भन्छ। बनकेरा होइन यो नानी? यस्तो छ यहाँ। यहाँ सबै पारि पारि देखिनेहरू कुचो बगान हो साथीहरू, कुचो बगान। बिहानै हामी यहाँ पानी भर्न आएको। हाम्रो ऊ चाहिँ पर बसिरहेछ हौ, हाम्रो पप्पी चाहिँ पर हेर्नु न, रुख, के अरे, ढुङ्गामाथि बसिरहेछ मस्तले हो, मस्तले बसिरहेछ ढुङ्गामाथि। आजको हाम्रो काम यसरी सुरु भयो। पानी, सिस्नु तपाईँहरूलाई कसलाई याद छ? सिस्नु, सिस्नु तपाईँहरूलाई थाहा छ छैन? सिस्नु, सिस्नु पनि छ यहाँ।
सिस्नो पनि पाउँछ है साथीहरू, गाइजहरू, हाम्रो ठाउँमा सिस्नो पाउँछ है। यो के भन्छ, यो के को हो? के को यो? सिस्नो, सिस्नो पाउँछ, सिस्नो हाम्रोमा। सिस्नो पाउँछ। उम्रेको पानी साथीहरू यो। ऊ त्यहाँदेखि उम्रेको, यहाँ ढुङ्गाको चेपदेखि उम्रिरहेको छ यता। वर्षौँ पुरानो पँधेरा हो यो त, कहिले सुक्दैन। त्यहीँदेखि पलाएको जरुवा पानी यो चाहिँ। हाम्रो नानीले भरिसक्नु आँट्यो, यस्तो भरिसक्यो न हाम्रो नानीले यस्तो डोका। एउटा बाँकी छ, रक्षाले भर्दैछ पानी। दुईटा धारा छ नि त यहाँ, दुईटा धारा, एउटाले एक टुक्रो भर्ने, अर्कोले कति धेरै पानी हेर्नु त, त्यहीँबाट निस्केको जरुवा पानी। जरुवा पानी यसरी निस्किन्छ है हाम्रोतिर चाहिँ। हाम्रोमा चाहिँ पँधेरामा पानी भरेर सकेको नानी? जा, म भर्छु अहिले। नानी त जा न। भरेर राख्यो, लग्यो, त्यहाँ राख्यो। अब उसको नानाको पालि। आहा, जरुवा पानी। के गरेको नानी त? यहाँदेखि ए पानी खेलाउँछ हाम्रो नानीले। पानी भर्दैछ। दुईटा धारा पानी भर्ने मान्छे यहाँ छ एउटा। हो, पानी भर्दैछ माइतीले। पानी हेर्नु न कत्रो, कति राम्रो पानी। हिउँदो बर्खा जतिखेर पनि यो पानी चाहिँ सुक्दैन है। यहीँदेखि हामी पिउने पानी चाहिँ भरेर खान्छौँ जहिले। र नानीले चाहिँ यहाँ गडेर पक्रेर बोतलमा लाउँदैछ। त्यहाँ पानी भर्नु पर्दैन?
यो त यहीँ दिएको पो त, कसले फ्याँकिराखेको।
हो, गडेर पक्रेको अरे हाम्रो नानीले। दुईटा धारामा पानी यसरी भर्दै हामी बसी, म चाहिँ बसिरहेको छु यहाँ भिडियो बनाउँदै। दुईजना चाहिँ यहाँ पानी भर्ने। मेरो पालि एकछिनमा आउँछ, अनि म भर्छु। भर्दै राख्ने, फेरि भर्दै राख्ने, भर्दै राख्ने। दुईटा धारादेखि पानी आउँदैछ यसरी। हाम्रो अनुले भर्दैछ। अब मेरो पालि, मेरो पालि आउँदैछ। अब भर्छु मेरो पालि। देखिनु, नदेखिने अरे, नदेखिने। हेलो एभ्रिवान, पानी भर्दै म चाहिँ पँधेरामा, पँधेरामा पानी भर्दै, पँधेरामा पानी भर्दै हामी भरिसकेको पँधेरामा पानी। अनि अब मुख धुने लडी जान्छ होला। अब मुख धुन्छु यसरी। सिधा पानी खाँदा हुन्छ नि यहाँको। म त जहिले पानी पिउँछु बिहान। यसरी मुख धुन्छु पँधेरामा। देख्नुभयो मलाई? भयो। माथि। म अगाडि लागेपछि कसरी बन्दैन भिडियो? यी किन लुक्छ हौ? लुक्दैछ है साथीहरू मेरो।
हामी चाहिँ फर्क्यौँ साथीहरू, बोकेर पानी। यहाँ तल मेरो साथीहरू, मेरो साथीहरू यहाँ पानी बोकेर, उकालो उकालो छ पानी बोकेर जानुलाई। अगाडि अगाडि चाहिँ कुतिवा जाँदैछ, कुतिवा अगाडि अगाडि पानी भर्नु झर्दैछ। हामी चाहिँ लिएर आउँदैछौँ। थाक्यो, थाक्यो, थाक्यो। पानी भर्नु आएको अरे कोही कोही मान्छेहरू। फर्किने हो कि के हो? मेरो साथीहरू, मेरो साथीहरू। लास्टै उकालो छ। को छिमेकी? हँ? उमा। हाम्रो काममा चाहिँ बिहानको घाम पनि निस्किसकेको छ माथि। पानी भरिभरि पानी यसरी बोक्छौँ हामी पानी। यो चाहिँ पिउनुको लागि, पानी घरैमा आउँछ, तर पानी पिउनुलाई चाहिँ यसरी। थाक्यो पुरा। अलैँची निकाल्ने अरे। विनोदले फेरि कराउँछ। मुसाले खानु अरे फेरि। विनोदले कराउँछ होला नि त रक्षालाई फेरि। नानी अघि अघि हिँड्दैछ पानी बोकेर। एक भारी कराइदियो भने चुप लागि बस्नु। पानी बोक्दैछौँ, अलिकति मात्रै छ नि। नाना सोल्टिनी लुगा धुनु हुँदैछ। यता मासीमा राँगा चढाउनु हुँदैछ। काम त दिँदैछ सोल्टिनी। हिजो कतिखेर गएको नि लाइन। यो त जोडिराख्नुपर्छ मासीमै। हे सबै अब हामी घरमा पुग्नु आँट्यौँ है। म चाहिँ सकिनँ, सबै अगाडि लाग्यो, म चाहिँ पछाडि। सास बढेर, बानी नभएर त पुरा सास बढ्ने रहेछ। अब हामी चाहिँ फर्केको पानी भरेर, आइपुग्नु आँट्यौँ। त्यति टाढो त होइन, तर बानी हराएछ। धेरै भयो नि यसरी नबोकेको, पानी नबोकेको धेरै भएछ है। लु, थाक्दैछ। रक्षाले एकचोटि फेरि भन्ने अरे कान्छालाई, फेरि कराइदियो भन्छ नि, चुप लागि बस्नु। हामी अब आइपुग्नु आँट्यौँ घर, घर आइपुग्नु आँट्यौँ है साथीहरू। थाक्यो, पुरा थाक्यो। पानी भर्ने भएको बानी हराएछ, अन्त थाक्यो नि हौ बेसरी। रक्षा त्यतादेखि जाने कि उभै जाने? ठाडै ठाडै हिँड न, ऊ त्यहाँ माथिदेखि हेर्नु जाऊ। रक्षा, अनि त्यसपछि सनु, अनि त्यसपछि रोशना, पानी अगाडि बोक्नेहरू चाहिँ मेरो साथीहरू।
गाउँघर भनेको गाउँघर हो साथीहरू। यसरी पानी बोक्नुपर्छ, पँधेरादेखि पानी बोकेर खाने हो। चिसो हुन्छ नि त पँधेराको पानी। मैले अघि पिएँ पँधेराको पानी। यस्तो कसले झारिराख्यो? घर, रक्षाको घरको जाने बाटो यता हो। गयो। कुकुर के साह्रो भएको रिस उठ्ने। रक्षाको घर यहाँ माथि हो। गयो। दुइटा यता पल्ली जाँदैछ। अब हामी घर पुग्यौँ। पुग्नु आँट्यौँ घर साथीहरू। भैँसी के साह्रो कराएको। भैँसी हेर्नु है साथीहरू, भैँसी कराएको, भैँसी कराउँदैछ। कुकुर उस्तै भुकेको। अब म पनि गएको गडेरा मार्नु, माछा मार्नुलाई, गडेरा मार्नुलाई। खोइ बुट, ड्रेस यस्तो। खोइ तिमी? अब बुट लाउने अनि जाने। भरे तपाईँहरूलाई म देखाउँछु गडेरा टन्न यति लिएर ल साथीहरू। गडेरा। यो त नयाँ छ, चिप्लिँदैन होला नि। गमबुट, म चाहिँ अब गमबुट लाउँछु।
तिमीको गमबुट लाउने।
ए, भित्र चिसो रहेछ। यी गमबुट, गमबुट लाउने, यी गमबुट।
हँ? म यसमा बोक्छु ल, लाएर मेरो रेनकोटहरू।
चिप्लिँदैन।
खाली छ यो। ए, अँ।
ए, हामी चाहिँ अब लागेको, के भन्छ अरे, अब कसलाई थाहा छ, कसलाई थाहा छैन, गडेरा मार्नु लागेको यो प्लास्टिक झोलामा। अनि खाजा बोकेको यो केरा, केरा, कोला, अनि यो यी काँक्रा। हामी यो खाजा भरे काँक्रा हेर्नु, यहाँ दुईटा काँक्रा कति राम्रो राम्रो छ काँक्रा। अनि यो चाहिँ खाभात, यो चाहिँ खाभात है, कोदोको जुस। यो चाहिँ साथीहरू कोदोको जुस, यो चाहिँ चिउरा र भुजा। अब हामी चाहिँ गडेरा मार्नु लागेको। गडेरा मार्नेमा चाहिँ पर्छ यो। ऊ त्यो पनि, त्यसलाई पनि हिँड भनेको। अनि त्यसपछि म पनि हो।
नाना यो बोक्नु भएको।
त्यो चाहिँ चारो, त्यो उसलाई पार्ने चारो हेर्नु है, त्यो गडेरा पार्ने चारो यस्तो हुन्छ है।
के चाहिँ?
चारो धेरै यहाँभित्र चाहिँ किरा हुन्छ।
के मार्छु?
अनि यो किरा चाहिँ उयो के अरे झारको जरामा उयो अड्काएर भरे पार्नुपर्छ माछा यसरी।
बाछा यहाँतिर। ए, देखियो एउटा।
ला, किन नानी गरेको? मम्मीले मार्छ है।
यस्तै त थियो।
ए, यो चाहिँ किरा, किरा यो माछा पार्नु, गडेरा पार्नुलाई।
यस्तै त।
यो चाहिँ हाम्रो ओह्रालो बाटो, हिँड्दै हिँड्दै सानो बाटो। मान्छेहरू छिरेकै छिरेकै, आज झन् शनिबार, कति छिर्ने हो। अप्ठ्यारो छ बाटो चाहिँ, तर पनि केही छैन, रमाइलो हुनेवाला छ। यहाँको कुचो सबै मासेको हो भाउजू? कतिको यता तलतिर बाख्रा चराएको छ भने चाहिँ जुका आउँछ।
बाख्रा त यता एनएस कामहरूको त धेरै चराएको छ, हुँदैन।
जुका आउँछ।
खोर्सानी हेर्नु न कस्तो राम्रो छ।
हेर्न, खोर्सानी पनि अदुवा यहाँ रोपेको रहेछ। किन भाउजू नभएको?
खोइ किन भएको कुनि?
अब हामी गएको ओह्रालै ओह्रालो। के गर्दैछौ त्यो केटी? मुटी नमुटी।
के छ खबर? हो र? खै मम्मीहरू? तिमी एक्लै घरमा?
हामी त गएको है नाना। हाँ? रक्षा त कान्छाले दिएन अरे।
अहिले चाहिँ टिक्नु हुँदैछ।
नानी यो।
रोस्ना त हो। अँ।
अस्ति पनि खोलामा बगाइ पठाएको।
कहाँ मावलीदेखि आउँदा त्यही छैन साथीहरू, यहाँ त पुरा मान्छे त हिँड्नेकै छैन रहेछ। चिप्लो छ बाटो पनि पानी परेर। ए ओह्रालै ओह्रालो झर्नुपर्छ अब खोला जानलाई, खोला झर्नलाई। जुका पनि पाउँछ यतातिर। जुका चाहिँ अब बिस्तारै नानी, चिप्लो न चिप्लो हो बाटो त। बाफ्रे बाफ्रे, मान्छे हुन त कहिले हिँडेको भए पो यो बाटो। साह्रो छ हौ साह्रो। लु ओह्रालै ओह्रालो, ओह्रालै ओह्रालो झर्ने हो। कस्तो अप्ठ्यारो बाटो छ साथीहरू, अप्ठ्यारो बाटो छ, अप्ठ्यारो, लास्टै अप्ठ्यारो कि चिप्लो छ बाटो। उतातिर पुरा हुस्से छ हुस्से।
आइया, मलाई मुखमा हानिदिनु भयो।
कसले? नानाले?
झन् जानु पर्यो।
आइस। भाउजू अनि सानो अनि रोशना अनि म। लु रहरले पनि गर्छ, रहरै ठुलो कुरा हो, रहरै ठुलो कुरा हो है। लु लु ठुलो कुरा हो रहर चाहिँ। यस्तोमा पनि हिँडेर जानुपर्ने यो रहर होइन, बाध्यता त पक्कै पनि होइन, यो त रहर नै हो। लु यो हाम्रो नानी पनि यस्तो अप्ठ्यारो पनि हिँड्दैछ हौ, यस्तो अप्ठ्यारोमा पनि हिँडिरहेछ हिँडिरहेछ है, यस्तो अप्ठ्यारोमा पनि, यस्तो अप्ठ्यारो पनि हिँडिरहेछ नानी। बानी छ नि त हिँड्ने बानी, तर आज चिप्लेर कन्डो चाहिँ। रहरभन्दा ठुलो अरू केही छैन है साथीहरू। यस्तोमा पनि आउने रहर भएर आएको है हामी चाहिँ, बाध्यता चाहिँ होइन हाम्रो, रहर हो। नानी नगरौँ त्यसो, यो अम्लिसो रहेछ। ओह लडे हाम्रो नानी त डब्लु फुटायो होइन, डब्लु फुट्यो हाम्रो नानी चिप्लेर लड्यो।
अनि त्यसो भए काम गर्नु भएको छ, लानुहुन्छ त।
हाम्रो नानीले अघि डब्लु पछाडि हाल्यो, चिप्लो छ कि ल्याउनै ल्याउँछ कि साथीहरू हेर्नु। अनि त्यही भएर हाँस्दैछ उसलाई डब्लु फुटाएर झन्डै। नानी के अरे अलैँची टिप्दै थियो अरे रक्षा?
विनोद अङ्कल।
हो।
काँक्रा।
सक्नुको भाउजूहरू चाहिँ नानी र म चाहिँ यहाँ माथि जुका पनि आउँदैछ अरे। यस्तो चिप्लो छ ढुङ्गा, अनि यहाँ त लास्टै गाह्रो हुन्छ हौ साथीहरू। ल है हामी चाहिँ, ल है हामी चाहिँ अब ओह्रालै ओह्रालो, ओह्रालै ओह्रालो। नानीले अघि डब्लु फुटाइहाल्यो झन्डै। नानी र म भाउजू र ऊ चाहिँ पर पुग्यो बहिनी चाहिँ, नानी र म चाहिँ हिँड्नै सकेको छौँ नि नानी। यस्तो बाटै छैन हौ, गाह्रो छ हौ गाह्रो साथीहरू, गाह्रो छ साथीहरू गाह्रो। लु झन्डै म पनि डब्लु फुट्यो। यस्तो अप्ठ्यारो छ बाटो। अब यस्तोमा रहर त हो नि साथीहरू, रहर रहरे भयो भने पनि दुःख पाइन्छ भन्थ्यो, हो र छ नि।
अब खोला नि बज्न थाल्यो है साथीहरू, खोला बज्दैछ, सुन्नु हुँदैछ तपाईँहरूले। यही खोलामा हो हामी मार्ने भनेको। पानी परेर सिकसिक छ पुरा। अब हामी खोलाको नजिक नजिक आइपुगिसक्यौँ साथीहरू होइन। अब खोलाको नजिक नजिक आइपुगिसकेकोले गर्दा अब अलिअलि यस्तो
त्यसमा छ।
यस्तोमा अब यसको जरामा चाहिँ अब के अरे किरा उ गर्नुपर्छ नि, यसको जरामा किरा अड्काउने, अनि त्यसपछि यहाँ अड्काएपछि यहाँदेखि उयो पार्ने हो, के अरे गडेर पार्ने हो कि यहाँ साथीहरू। अलिअलि बाटो रहेछ है साथीहरू, यहाँ चाहिँ बाख्रा चराउने ठाउँ छ होला कि पारीदेखि। यहाँ चाहिँ अलिअलि बाटो छ। अब खोला बज्दैछ कहाँ, मिक्लु खोला भन्ने ठाउँमा चाहिँ हामी गडेर माछा मार्नु, गडेर मार्नुलाई आएको है हामी चाहिँ। चारजना नानीसँग। यहाँ चाहिँ अलिअलि बाटो रहेछ, बाख्राहरू कुदाएर बाटो रहेछ अलिअलि। पानी आज दिनभरि यत्तिकै पानी नपरिदिए त हुन्थ्यो नि, बरु पानी परिदिन्छ होला, गाह्रो पो छ त हामीलाई। सिसो निस्किन्छ नानी। यस्तो अप्ठ्यारो छ बाटो, यस्तो अप्ठ्यारो बाटोमा हिँड्ने हो। अनि यस्तो अप्ठ्यारो बाटोमा हिँडेर हामी चाहिँ गडेर मार्नुलाई जाँदैछौँ साथीहरू। खोला आइपुग्यौँ हामी, खोला आइपुग्यौँ है साथीहरू, खोला आइपुग्यौँ। अब यहाँदेखि हामी माछा मार्दै मार्दै ओह्रालो झर्छौँ। हामी त पाँचजना हो नि त, उ त्यो कुकुर पनि हो। खोला आइपुग्यौँ हामी। अब यो खोलामा हामी अब गडेर मार्छौँ। खोला यही हो खोला, हामी आउने खोला यही हो। हाम्रो भाउजू चाहिँ उकालोमा त्यहाँ चाहिँ मानेको पत्ता लिन जानुभएकोले लड्नुहुन्छ होला अहिले। माथि नै मानेको पत्ता देखिरहेछ, त्यो मानेको पत्ता चाहिन्छ। अनि माथि चढ्नुभयो भिरमा, भिरमा चढ्नुभयो, भिरमा हाम्रो भाउजू भिरमा चढेर अब काटेर ल्याउनुहुन्छ मानेको पत्ता। त्यो दुलो पर्नु भएन मानेको पत्तामा। त्यो मानेको पत्ता दुलो पऱ्यो भने सबै गडेराहरू झरिहाल्छ। म चाहिँ टन्न लाग्ने रहेछ हौ नानी। हाम्रो भाउजू ल्याउनु हुँदैछ मानेको पत्ता।
म यहाँ
के लाने थियो?
हजुर।
घडी पनि लिएको हाम्रो भाउजूले ल्याउनु भयो।
लुङ्गा झर्छ नि त भुइँमा।
मानेको पत्ता ल्याउनु रहेछ माथि हाम्रो भाउजूले। देखिएको छैन, देखिनु हुँदैछ छैन। मानेको पत्ता ल्याइदिइरहनु भयो। मानेको पत्ता ल्याउनु भयो हाम्रो भाउजूले। यो मानेको पत्ता। अब यहाँ चाहिँ यो चाहिँ के भन्छ अरे, झारलाई उखेलेर अनि धोएको। अब यहाँ चाहिँ के भन्छ, किरालाई बाँध्नुपर्छ है साथीहरू। अब किरालाई बाँध्ने हो एकछिनपछि ल। किरा बाँध्नु हुँदैछ भाउजूले। किरा यहाँ चारो हौ, किरा भन्दा पनि भाउजू चारो यसरी बाँध्नु हुँदैछ है। जरामा चारो बाँध्ने त्योहरूलाई पार्नुको लागि यसरी अनि डुबाइदिने। यहाँ चारो, यो चाहिँ गडेरा फकाउनुलाई चारो यसरी बनाउनु हुँदैछ भाउजूले। सबै यो एउटा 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 गर्दै बाँध्ने हो।
दुईजनाले चाहिँ चारो निकाल्ने, किरा चारो निकाल्ने,
यहाँ तिमी पो सक्छौ होला बाना त त्यो दुलो बनाएको बनाएकोमा।
किरा चाहिँ यसरी निकाल्ने, यसमा भित्र भित्र उयो गरेर।
यसमा अब छैन नि, नि यसमा छैन नि अब।
ओ हेर्नु न त्यहाँ किरा एउटा निकालेपछि हुन्छ, सक्यो।
निकालेको? अँ निकालेको एउटा छैन।
ओ यसरी किरा हुन्छ, हेर्नु है साथीहरू त्यहाँ। ऊ किरा यसरी किरा भेलाउने, अनि किरा भेलाएर चाहिँ ऊ भाउजूले बाँध्दै हुनुहुन्छ यहाँ, यसरी बाँध्ने त्यो किरालाई। अनि भाउजूले चाहिँ बाँध्नु हुँदैछ, यसरी गर्दै निकाल्ने, बहिनीले निकाल्दैछ च्यातेर, नानीले पनि निकाल्दैछ। अनि त्यो किरा यसरी बाँध्ने यहाँ, त्यो जरामा बाँधिदिने, अनि जरामा बाँधेर, अनि जरामा बाँधेपछि चाहिँ चारो भइहाल्यो, अनि निस्किन्छ यहाँदेखि।
लामखुट्टे त लास्टै रहेछ हौ।
अँ रहेछ, कम्ता लामखुट्टे टोक्दैछ नि। यो किरा बाँध्नुपर्छ कि यहाँ।
यहाँ म
यहाँ चाहिँ किरा झार्दै हाम्रो नानीले पनि किरा झार्दैछ। यसभित्र चाहिँ किरा हुन्छ, किरा। अनि अब यो किरा चाहिँ अनि यहाँ बाँध्ने, यहाँ एकचोटि बाँध्ने,
चार। अब रोसमा यहाँ कसरी झर्ने है? मलाई चिन्ता लाग्यो, यहाँदेखि यसो ओह्रालो जानुपर्ने।
यसरी बाँध्ने।
सक्ने सक्छु त म तपाईँ जस्तो होइन म त।
बोइ सक्छु त म। यो चाहिँ किरा हो, त्यो किरा चाहिँ अब यहाँ झुन्डाउनु पर्छ। यस्तोमा हुन्छ किरा चाहिँ।
रोसना।
धारा बनाएको अरे यो चाहिँ, त्यहाँ धारा बनाउँछ साथीहरू, बिस्तारै भिडियो बनाएको नमान्दैन नि त, त्यही भएर धारा बनाउँछ। त्यो फर्किँदैछ धारा थाहा पायो त्यसले, अलिक लुक्दैछ। यहाँ चाहिँ यसरी गडेर पार्नु हुँदैछ। मेरो पनि छ यहाँ। अब मलाई चाहिँ अब कसले गर्ने, हाम्रो भाउजूले गडेर पार्नु हुँदैछ। यसरी पार्छौँ गडेर, तपाईँहरू पनि पार्नुहुन्छ होला। मानेको पत्ता टिप्ने, अनि त्यसपछि त्यहाँ चारो हाल्ने त्यो दुईटामा, अनि त्यसपछि निकाल्ने गडेर ठाउँ ठाउँमा जाने, अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ जाने, अनि निकाल्ने।
अब भोक लाग्यो, खाजा खाने भयो।
अब हामी भोक लाग्यो नि त, अब खाजा पनि खाने हो। अर्को ठाउँ फेरि अर्को ठाउँ गर्दै जाने हो कि।
अब त मोबाइलमा हेर्नु न, उनले के के बुझ्दैछ ऊ।
कहाँ?
यता ऊ नि ऊ ऊ ऊ नि
हो झरना, खतरा झरना छ हौ यहाँ। हामी चाहिँ यहाँ खोलाको हामी चाहिँ यहाँ खोलाको यहाँ हामी चाहिँ खोलाको हाम्रो यहाँ झोलाहरू थाकेर बसिरहेछौँ हामी त। यस्तो छ ठाउँ, गाह्रो छ हौ। यिनीहरू दुईटा यहाँ बसिरहेछ, ऊ बोकेर माछा बोकेर यहाँ माछा बोकिरहेछ, अर्कोले उचाल्दैछ माछा। उसको अनुहार देखाएन, फेस देखाएन। यहाँ बसिरहेछौँ हामी। माछा देखाइदिएन बहिनी, माछा हाम्रो माछा हेर्नु तल म देखाउँछु नि। हाम्रो माछा होइन हौ, यो त गडेरा हौ। यति भयो हाम्रो माछा, बिचरा हाम्रो माछा झन्नै निस्किगयो। हाम्रो भाउजू चाहिँ यहाँ यी मानेको पत्तामा खाने, मानेको पत्तामा राखेर खानेकुरा खाने भनेर ल्याउनु भएको। कहाँ राख्नु यहाँ? यहाँ।
लु, म काट्छु त, भिडियो गर्नु। म नदेखा है त्यस्तै। यहाँ काट्नु, काट्नु यसरी।
उँधो झरिजान्छ।
ल। यी पोहोर रहेछ। मानेको पत्ता त, मानेको पत्ता त यहाँ पोहोर छ।
पोहोर छ?
अँ, यी।
यहाँ राख्नु त, यो अलिक सफा होला। खै त, म यो
हो, यहाँ यसरी गरौँ। यो चाहिँ काँक्रा काटेको है, काँक्रा। पानी पर्छ होला नि भाउजू?
त्यही त, पानी पऱ्यो भने सरासर जाउँ होइन, परेन भने उ माथि अघि त्यो माथि।
अब पानी पर्नु नि हो।
गर्दै गर्दै जाउँ ल।
ल।
तँलाई चाहिँ भुजाहरू।
नानी भुजा दिए मम्मी त। कसरी काट्नु, चार पाटे भाउजू?
हुन्छ, जस्तै भए पनि।
छोड।
तैँले गर्दा यो रोसनाले फालेर नि अघि नै भुजा त। ए, गर्छ कसो।
ने, मम्मी, मम्मी, ए।
मसिनो काटौँ कि यत्रो यत्रै?
हुन्छ।
यो चाहिँ उयो छर्काएर खाउँ ल। के भनेको नानीले, के भन्यो?
दुइटै हाल्नु नि।
अब यहाँ चाहिँ नुन छर्कौँ ल। कि अझ मसिनो काट्नु?
हुन्छ नि त।
हँ? यसै गर्नु कि काट्नु मसिनो?
जस्तो भए पनि। तपाईँलाई कस्तो?
होस्, यसरी नै ल। लु, ल। अब नुन छर्काइदिउँ। कि मेरो यस्तो निकाल्नु। ल, चोखो, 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 चोखो। लु। नानी, कबिता। लु, लु, अब खाउँ। हामी चाहिँ गडेर मार्न आएर यो नुन र खोर्सानी मेरो खुट्टामा झऱ्यो कि क्या हो। केरा निकाल्न बहिनी। यो चाहिँ कहाँ घरमै पाकेको?
आन्टीहरूकोदेखि लिएको कि हाम्रै घरको खै?
को आन्टी?
सिफाहरूकोदेखि लिएको होला। कुन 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 चाहिँ हाम्रो।
निकाल त नानी केरा। हामी बोकेर आएको खाजा अब खाने ला। फातक पुतिक पाकेछ केरा रहेछ।
हुन्छ।
यी दुईटा काँक्रा। ला, लडिजानु भएन। दुईटा काँक्रा यहाँ। ओ, यो नानी, उयो त्यो गर। त्यो भनेको भुके, त्यो ना फुत्ला। अनि चाउचाउ, भुजा, ऊ पर बिस्कुट पनि छ। अनि वासिम चाहिँ कता छ? वासिम पनि देखाउ।
राई जुस हौ।
ल, ल। यो काँक्रा, यो चाहिँ कोदोको जुस, राईको जुस है, यो चाहिँ कोदोको जुस। हामी त यस्तो पनि चल्छ नि त साथीहरू, यस्तो चल्छ क्या हामीसँग, हामी यस्तो चलाइदिन्छौँ क्या हामी। यो बिस्कुट कसले खाने, यो राई जुस कसले खाने थाहा छैन हो। राई जुस चाहिँ मै खाने दिनु पर्छ। केराको माथि राखिस्, केरा किल्चै हुन्छ।
केरा किचो, केरा किचो।
यो राई जुस त मै खाइदिनु पर्छ साथीहरू। अब राईको छोरी भएपछि यति त हुनु पर्यो। काम दिएन हामीलाई माछा मार्नु। तानातान गर्दै जाँदैछ यहाँ। पानी पर्यो अनि हामी अब फर्केको साथीहरू हामी। भाउजू आउनु हुँदैछ। भाउजू के भन्छ, मानेको छाता ओढेर हाम्रो दुईटा जाँदैछ, जाँदैछ फान्दै फान्दै फर्कियो। पानी परेर हामीलाई माछा गडेर मार्नै दिएन। अनि फर्क्यौँ हामी त। कुम्लो भुटुरो बोकेर फर्क्यौँ है हामी त, फर्क्यौँ। हुस्सु नै हुस्सु लागेको छ बिस्तारी।
यसरी हुस्सु लागेको छ यतातिर त। उफ, उकालोमा हिँड्नु साह्रो पर्ने रहेछ। हाम्रो एउटा पप्पी पनि, हामी पाँचजना गएको। ऊ हाम्रो भाउजू तल माने बोकेर आउनु थियो।
अब त घर पो जाने त।
यहाँ तलदेखि हामी आएको नि हौ। खोला यता बग्दैछ खोला। उफ, पानी परेर हेर्न यहाँ पानी खोला बग्दैछ। यहाँ मुनिदेखि मुनि मुनि गएर मारेर हामी आएको, अलिअलि लिएको छौँ। गोजीमा छ त्यो चाहिँ। हाम्रो रुन्चीमा चाहिँ हे गर्दैछ यहाँ। उफ, अनुहार छोपिहाल्छ हौ हाम्रो हिरोइनहरूले। हाम्रो हिरोइनहरूले अनुहार छोपेको देखेर। मम्मी खोइ? सुरुवाल देखाएँ यसले अब हेर। ल, हामी फर्क्यौँ साथीहरू, फर्क्यौँ हामी। ओह, मेरो साथीहरू, मेरो साथीहरू, सबैभन्दा ठुलो साथी यहाँ छ। अनि हामी, उफ, हँ? मेरो साथीहरू।
त्यसको नाम अरे हरिण। हरिण भन्दा पनि छिटो कुद्छ र हरिण।
देखिएको छ। अनुहार छोप्दैछ कोही कोहीले।
नमस्ते।
ए, माछा मारेर आइसक्यौँ, गडेर मारेर। हेर्नु न खुट्टाको हालत, खुट्टाको हालत हेर्नु है साथीहरू। गमबुट लगाएको भाले बासिरहेको छ है। हेर्नु तपाईँहरू, यसो गमबुट लगाएको खुट्टाको हालत यस्तो छ। गाह्रो छ जिन्दगानीमा। घुम्नु निस्केको गाउँघरतिर, गाउँघरतिर घुम्नु निस्केको है साथीहरू। हाम्रो यो पप्पीले चाहिँ छोड्दैन र कहाँ पनि। यो त मेरोमा त कति निस्क्यो निस्क्यो, ननिस्किनु भन्दा पनि निस्केको निस्केकै, कति निस्क्यो निस्क्यो यो उता। बेलुका पर्यो अनि बेलुका अब साँझमा के भन्छ अरे, गाउँ डुल्नु।
यसो काम छैन बेलुकी होइन?
खतरै छ त नि।
के जाति?
1.5 सप्ताह जामा त। त्यो यिनीहरू यसले उसको भाइ त नि दुलाको दुला गर्दो रहेछ। उ गर्नु पर्दैन, उसको आमाले रहेछ। यसले हुर्कायो होला नि यसलाई। आमामामा, मेरो गरेन हौ। हाम्रो केटाकेटीहरू हेर्नु है साथीहरू, यहाँ हामी गएको घुम्नुलाई।
तर पनि डग पनि दिनु।
यो पपिता ननी कति निस्क्यो निस्क्यो, भिडियोमा त कति हो कति। अब हामी चाहिँ गाउँघर घुमघामतिर निस्केको। आउँदैन त्यो, आउँछ, आउँछ चाहिँ त्यहाँ आउनु रहेछ। यो चाहिँ बाटो रोड होला नि त नि, यो चाहिँ रोड होला नि त। अनि कहाँदेखि चाहिँ गाडी जाँदै छैन भने रोड रहेछ त। ए। त्यसको भाइ पनि फेरि हिँड्ने रहेछ फेरि हौ। आमामामा, रात पनि पर्यो त हौ। त्यो डल्लो। आमामामा, मान्छे चाहिँ छ कि छैन यहाँ?
माथि पहाडको जस्तो पो त।
ल, यहाँ हाम्रो गाउँमा चाहिँ एउटा रिसोर्ट बन्दै रहेछ होइन। यो रिसोर्ट चाहिँ अब घुम्न आएको, रात चाहिँ परिसक्यो।
उज्यालो हिँड्नुपर्ने।
उज्यालो हिँड्नुपर्ने। हाम्रो नानी माम पकाउने भन्यो नि त। माइली माम पकाउँछु भन्यो अनि।
रात परेको।
रात पर्यो।
अन्त के अब त अनि?
अनि म त नुहाएँ। रिसोर्ट बन्दै रहेछ है हाम्रो गाउँमा।
यता फुलिरहेको छ।
भर्खरै बाँकी नै, स्टार्टिङ नै रहेछ। मान्छे चाहिँ खै त उसको धनी? यो त छोडिराखेको। आया, बन्दै रहेछ खतरा। माथि चाहिँ भ्यू टावर।
यो तल्लो पनि हो। यो चाहिँ के हो? ए, क्याबिन, क्याबिन रहेछ यो चाहिँ। सिँढी सिँढी रहेछ। ल है, ल है साथीहरू, ल है। कति बन्दैछ बन्दैछ हौ हाम्रो ठाउँमा त। आमामामा, तिम्माको गोठाला गर्ने ठाउँ त यस्तो खतरा।
उति पर हेर्नु न, उति पर त हेर्नु न, उति पर। अघि हामी त्यो खोलामा गएको।
पहिरो छ यता चाहिँ। लाइट पो दिन थाल्यो त बेलुका भएपछि। ऊ पारी पनि रिसोर्ट देखिरहेछ साथीहरू। पारी पनि, पारी पनि छ है। यहाँ पनि छ रिसोर्ट। साथीहरू हेर्नुभयो, बेलुका राम्रो देखिरहेछ हौ। रात परिसक्यो। यहाँ तल पनि छ, यहाँ तल पनि छ रिसोर्टै। यहाँ तल पनि रिसोर्ट छ, रिसोर्ट है। यो चाहिँ मिक्लाजुङ 1 रमिते डाँडा हो होइन साथीहरू। रिसोर्ट नै रिसोर्ट छ। अब मुनतिर हेर्नुहुन्छ भने यस्तो राम्रो सबै देखिन्छ, सबै तराई देखिन्छ होइन। अनि अब हाम्रो गाउँ बेलुका परेर एकदम आफै फ्ल्यास दिइरहेछ हौ यो मोबाइलले।
आज त ऊ पापा पनि पो आएको छ।
ल है, भ्यू, भ्यू हेर्नु है, भ्यू गाइजहरू, भ्यू। बेलुका पऱ्यो के राति, ए के भन्छ नि, दिउँसो चाहिँ हुनुपर्ने। तर माथिको रिसोर्ट त दिउँसो देखिँदैन थियो होला खास सायद। माथिको त्यो रिसोर्ट त दिउँसो देखिँदैन थियो होला होइन? माथिको त्यो टल्किने सबै देखिने। ऊ त्यो यो राति बिहान त देखिँदैन होला।
राति अहिले त बत्ती बालेको हुन्छ र।
कुन चाहिँ क्याफे? त्यो पनि क्याफे नै। ल।